साउन 24 राष्ट्रिय भूसंरक्षण दिवस। विक्रम सम्वत 1842 बहादुर शाहको आदेशमा दरबारको भारदर कलहमा पोखरामा काजी स्वरूप सिंह कार्की काटिएका। 24 श्रावण 1842 Swarup was beheaded in Pokhara भनेको छ यसमा। पूर्णिमा पत्रिकामा पनि त्यही उल्लेख गरिएको छ। विक्रम सम्वत 1913 राजा सुरेन्द्रद्वारा जङ्गबहादुरलाई कास्की र लमजुङको राजाका रूपमा श्री 3 महाराज घोषणा सन् 1856 अगस्त 6। विक्रम सम्वत 1995 टेक्निकलस्कुल बनाउन काठमाडौँको भोटाहिटीमा गणेशबहादुरको चोक र जोगबहादुरको घर 845 रुपियाँ 75 पैसामा खरिद। विक्रम सम्वत 2003 बक्सर नामसिंह थापाको मनोकामना गण्डकीमा जन्म। सन् 1964को टोकियो ओलम्पिकमा नामसिंह र अरू 3 जना साथीहरू। विक्रम सम्वत 2004 पिता शेरजङ र माता जोगमायाका सुपुत्रका रूपमा प्राज्ञ जगमान गुरुङको कास्कीको लामा डाँडामा जन्म। जगमान गुरुङको कृति नेपालको राष्ट्रिय समीकरणको परिप्रेक्ष्यमा गण्डकी प्रस्रवण क्षेत्रका तीर्थस्थलहरूको विश्लेषणात्मक अध्ययन। विक्रम सम्वत 2006 संयुक्त राष्ट्रसङ्घको सदस्यताका लागि नेपालले साउन 7मा दोस्रो पटक दिएको निवेदन सङ्घमा दर्ता 8 अगस्त 1949। विक्रम सम्वत 2012 राजनीतिक सम्मेलनले दिएको सुझाव अनुरूप राजा महेन्द्रद्वारा आफूलाई अगाडि बढाउने निर्णय गरी विक्रम सम्वत 2014 आश्विन पूर्णिमाका दिन आम चुनाव प्रारम्भ गर्ने घोषणा। विक्रम सम्वत 2014 आम चुनाव गराउन सरकारलाई दबाब दिन काठमाडौँमा बीपी कोइरालाको नेपाली काङ्ग्रेस, दिल्ली रमण रेग्मीको नेपाली राष्ट्रिय काङ्ग्रेस र भद्रकाली मिश्रको नेपाल प्रजा परिषद मिलेर प्रजातान्त्रिक मोर्चा बनाएका। विक्रम सम्वत 2018 संयुक्त राष्ट्रसङ्घका लागि नेपाली प्रतिनिधि मातृका प्रसाद कोइरालाद्वारा न्युयोर्कमा सङ्घका महासचिव ड्याग ह्यामर्सकोल्ड समक्ष ओहदाको प्रमाणपत्र प्रस्तुत। विक्रम सम्वत 2031 भू तथा जलाधार संरक्षण विभाग स्थापना। उक्त विभाग स्थापना भएको दिन साउन 24लाई भू संरक्षण दिवसका रूपमा मनाउने गरिएको। विक्रम सम्वत 2033 प्रधान न्यायाधीश नयनबहादुर खत्रीको कार्यकाल आरम्भ, 2042 मङ्सिर 25सम्म पदमा। राजपत्र नियुक्ति सम्बन्धी। जन्म 1980 असोज 3, 2004 सालमा मुलुकी अड्डा ऐन सवाल फाँटबाट सरकारी सेवा आरम्भ, 2009मा कानुन मन्त्रालयको सचिव, 2016मा सर्वोच्चको न्यायाधीश, 31-32 प्रेस काउन्सिलको अध्यक्ष, लामो अवधि 9 वर्ष प्रधान न्यायाधीश, 2043मा चीनका लागि राजदूत, 57 जेठदेखि 63 असारसम्म मानवाधिकार आयोगको संस्थापक अध्यक्ष, 76 साल जेठ 8मा निधन। विक्रम सम्वत 2034 प्राइभेट फर्म रजिस्ट्रेसन नियमावली 2034 नेपाल राजपत्रमा प्रकाशित र तत्काल कार्यान्वयनमा। विक्रम सम्वत 2039 सन्तोष शर्माको नेतृत्वमा म्युजिक नेपालको स्थापना। रेडियो नेपालमा र रत्न रेकर्डिङ संस्थानको स्वामित्वमा रहेका गीतको वितरण गर्दै यसले आफ्नो व्यापार फैलाएको। महजोडीको प्रदर्शन बेच्दै यसले एल्बम बिक्रीको सुरुवात गरेको। विक्रम सम्वत 2039 नेता मदन भण्डारी र विद्या पाण्डेको विराटनगरमा विवाह। दिल्ली मैनाली, मदन विद्या, अशोक राई र चित्र निरौला त्यसै बेलाको तस्बिर। विक्रम सम्वत 2040 भारतका लागि नेपाली राजदूत जगदीश शमशेर भुटान अधिराज्यका लागि पनि राजदूत नियुक्त। विक्रम सम्वत 2052 युवराज दिपेन्द्रद्वारा धुलिखेल स्थित काठमाडौँ विश्वविद्यालयको उद्घाटन। विक्रम सम्वत 2059 राजा ज्ञानेन्द्रका नाति तथा पारस र हिमानीका सुपुत्र नवयुवराजको नामकरण हृदयेन्द्र। विक्रम सम्वत 2063 सरकार र माओवादी दुवै संयुक्त राष्ट्रसङ्घको रोहबरमा शान्ति प्रक्रिया टुङ्ग्याउन र स्वच्छ, स्वतन्त्र र निष्पक्ष संविधान सभाको निर्वाचन गर्न सहमत भई सात दल संलग्न सरकार र नेकपा माओवादीबाट राष्ट्रसङ्घलाई अनुरोध। विक्रम सम्वत 2064 अमेरिकी राजदूत न्यान्सी पावलद्वारा प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला समक्ष आफ्नो ओहदाको प्रमाणपत्र प्रस्तुत। विक्रम सम्वत 2068 त्रिभुवन विश्वविद्यालयको उपकुलपति हिरबहादुर महर्जनको कार्यकाल आरम्भ, 2072 साउन 23सम्म पदमा।
विक्रम 2073 महान्यायाधिवक्ता रमण कुमार श्रेष्ठको कार्यकाल आरम्भ, 2074 साउन 29 सम्म पदमा। विक्रम 2073 सिर्दिवास गोर्खाबाट बिरामी सुत्केरी लिएर उडेको फिस्टेलियरको हेलिकप्टर बेती निभिर नुवाकोटमा दुर्घटना, एकै परिवारका 4 सहित 7 जनाको मृत्यु। विक्रम 2073 प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको मन्त्री परिषदमा 3 मन्त्री थप। विक्रम 2075 नागढुङ्गा सुरुङ मार्ग निर्माण कम्पनी छनौट गर्न अन्तर्राष्ट्रिय बोलपत्र आह्वान। प्राविधिक तथा आर्थिक रूपमा जापानी कम्पनी हाजमा अन्धो कर्पोरेसनले यसको ठेक्का पाएको। विक्रम 2006 चलचित्र साइनो, रे र काँचुली प्रदर्शनमा। साइनो रमेश थापा निर्देशित यस चलचित्रमा मेरुना मगर, निता ढुङ्गाना, राजकुमार, श्याम राई, राजा राजेन्द्र पोखरेल, विशाल पहाडी आदिको अभिनय। रे दिनेश पौडेल निर्देशित यस चलचित्रमा सुजाता थापा, दिवस धिताल, सुनिल थापा, पूर्णिमा लामा आदिको अभिनय। काँचुली शङ्कर अधिकारी घायल निर्देशित यस चलचित्रमा सुभाष गजुरेल, शुभेच्छा थापा, राजन महर्जन, शर्मिला शर्मा, रबिन श्री, दीप कुलुङ आदिको अभिनय। विक्रम 2081 प्रधानमन्त्री केपी शर्मा ओलीको असार 31मा गठित मन्त्री परिषदमा हेरफेर। धन्यवाद।